माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय अच्युत मैनाली।
सम्मानीय सभामुख महोदय, यो विधेयकको 4 नम्बर बुँदामा जुन यो चेक बाउन्सको रकमको अमाउन्ट चाहिँ नि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु, त्यसको लिमिट चाहिँ नि माथि बढाउनु भएको छ। तर अहिले पनि यो फाइनेन्सियल क्राइम क्रिमिनलाइजको रूपमै हजुरहरूले हेरिराख्नु भएको छ। फाइनेन्सियल क्राइम डिक्रिमिनलाइज गर्नेतर्फ जाउँ भनेर मैले जोरदार माग गरेको थिएँ यो तपाईँको ट्राइब्युनल सिस्टम राखेर। र दोस्रो, यो मलाई अहिले पनि याद छ, समितिमा मान्य मन्त्रीज्यू हुँदै गर्दाखेरि मैले मेरो संशोधनहरू डिफेन्ड गर्दै गर्दाखेरि, प्रस्तुत गर्दै गर्दाखेरि स्वर्गीय प्रेम आचार्यलाई सम्झेर यो रिटर्न पे गर्नुपर्ने एउटा लिमिट एटलिस्ट 45 डेजको लिमिट राख्यो भने ठुल्ठुलो मार्टहरूले जसरी प्रेम आचार्यलाई घुमा घुमाइ गर्यो, 9 महिनासम्म पेमेन्ट गरेन, त्यो चाहिँ नि अन्त हुन्छ भनेर त्यो मैले रिक्वेस्ट गरेको थिएँ, त्यो चाहिँ यसमा आएको छैन। र दोस्रो, यो प्रक्रियागत सिम्प्लिफिकेसनमा जाउँ, ब्याङ्कहरू आफैले स्वचालित रूपमा चाहिँ नि यो चेक त्यो अकाउन्टमा रकम छ कि छैन हेर्दै जाउँ भनेर प्रक्रियागत इम्प्रुभमेन्टको लागि पनि संशोधन राखेको थिएँ। त्यो चाहिँ नि नसमेटेको देख्दा दुःख लाग्यो, यो मिल्छ भने मैले अनुरोध गरेँ प्रक्रियागत सिम्प्लिफिकेसनमा जाउँ। तेस्रो, गृहमन्त्रीज्यू पनि हुनुहुन्छ, यो फ्यु मन्थ्स भयो फाइनेन्सियल क्राइम इन्भेस्टिगेसनको लागि सेपरेट युनिट खडा गर्ने भनेर, किनभने त्यो एउटा समस्या थियो ठुलो जुन संशोधनमा पनि राखेका थिएँ। त्यसको चाहिँ नि केही भयो कि अब त यो धेरै महिना भइसक्यो, हाम्रो प्रहरीहरूले जुन इन्भेस्टिगेसन गर्छ तपाईँले राख्ने भन्नुभएको थियो होइन, त्यो के भइरहेछ त? यो सिम्प्लिफिकेसन प्रोसेसमा गयो कि गएन, कि हामीले यो कानुन बनाउँदै जाने, घोषणा सुन्दै जाने नहुने हो कि? र एकदम महत्त्वपूर्ण, मैले संशोधन राख्दाखेरि पनि भनेको थिएँ, म अहिले पनि भन्छु किनभने यो आएको छैन, मिटर ब्याज पीडितहरूसँग पहिल्यै ब्ल्याङ्क चेकमा सही गराएर यो साहु महाजनहरूले लोन्सहरू प्रवाह गर्छ। मिटर ब्याजको त हामीले कानुन पारित गऱ्यौँ तर त्यो अनुरूप काम भइरहेको छैन, किनभने हरेक जिल्लामा एउटा समिति राख्ने भनेर आयोगमाथि आयोग, दुईवटा आयोग बनाएको छ। मलाई जहाँसम्म लाग्छ हरेक आयोगले त्यही नै एडभाइस गरेको छ, हरेक जिल्लामा एउटा सेपरेट डेस्क पनि राख्ने जसमा चाहिँ नि यो फाइनेन्सियल क्राइमको यो इनपुट लिने भनेर, त्यो काम हुँदै भएको छैन। र भनेपछि यो कानुन पारित भएपछि मिटर ब्याजका पीडितहरू त झन् आनन्दले डबल भिक्टिमाइज हुने भयो, फेरि चेक बाउन्सकोमा पनि अर्को मुद्दा लाग्ने भयो। यो जबसम्म हामीले इन्भेस्टिगेसन गरेर क्लिनअप गर्दैनौँ, हामीले यो मिडल यो तल्लो हाम्रो फाइनेन्सियल एक्सेस भएको मान्छेहरूको लागि झन् दुःख दिने कानुन यो बनिरहेछ। यसकारण जबसम्म मिटर ब्याज पीडितहरूको लागि यो प्रतिवेदनमा स्पेसिफिक मेन्सन हुँदैन त्यति बेलासम्म यो न्यायाधीशहरूले अनुसन्धान गर्ने, प्रहरीहरूले सिडिओहरूलाई अभिमुखीकरण हुँदैन, त्यति बेलासम्म त उहाँहरूलाई थाहा नै हुँदैन। उहाँहरूले त यो सिम्पल चेक बाउन्सको मुद्दा भनेर लिइदिइहाल्नुहुन्छ। अनि अदालतले पनि के भन्छ, यो त मैले निर्णय गरेको, यसको विरुद्धमा जान्न भनेको छ। अहिले त त्यही भइरहेछ नि। मैले गृहमन्त्री र अर्थमन्त्री दुवैजनालाई भने हुन यही भइरहेछ भनेपछि भिक्टिम्स डबल भिक्टिमाइज भइरहेछ। यो प्रतिवेदनले अहिले पनि यो सम्बोधन गरेन। त्यसकारण मिलेसम्म यो चाहिँ नि सम्बोधन गरेर यो ऐनमै राखेर यो मिटर ब्याज पीडित यो एउटा समूह छन्, उहाँहरूको सम्बोधन चाहिँ नि यसबाट गरौँ, होइन भने चेक बाउन्सको कसुरमा धेरैजना मान्छेहरू अहिले झ्यालखानामा छन्। यति मैले अनुरोध गरेँ। धन्यवाद।